जनताको सूचना पाउने अधिकारलाई एकपछि अर्को गर्दै कस्दै लैजाने चरित्र देखाएको वर्तमान सरकारले पुनः एउटा महत्त्वपूर्ण विषयमा जनतालाई तत्काल सूचनाबाट वञ्चित गर्ने नीति अख्तियार गर्न थालेको छ। दोस्रो जनआन्दोलनपछि बनेका हरेक सरकारले मन्त्री परिषदको निर्णय तत्काल सार्वजनिक गर्ने परिपाटी अवलम्बन गरेको भए पनि वर्तमान सरकारको पछिल्लो निर्णय भने सार्वजनिक हुन सकेन। जनताको भोटबाट चुनिएर गएका जनप्रतिनिधिले चलाएको सरकारले जनतालाई नै तत्काल सूचना नदिने नीति लिन थालेपछि सूचना पाउने हक समेत कुण्ठित भएको छ। देश र जनताको सवालमा दूरगामी महत्त्व राख्ने निर्णय समेत जनतालाई थाहा नदिने नीति लिनु गलत र गैर प्रजातान्त्रिक भएको सञ्चारविदको ठहर छ।
कुण्ठित पार्ने कामै भइरहेछ। अब किन यसो भयो भन्ने चाहिँ ताजुब लाग्छ, किनभने यो त आधारभूत अधिकारमा मानिएको छ। फेरि हाम्रो संविधान चाहिँ विश्वका प्राय सबै संविधानभन्दा फरक छ। के कारणले भने प्रियाम्बलमा नै, संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस फ्रिडम भनेर उल्लेखै छ।
सरकारले मन्त्री परिषदका निर्णय एक सातासम्म सार्वजनिक नै नगर्ने मनस्थितिमा पुगेको देखिएको भन्दै विश्लेषकहरूले यसको चर्को आलोचना समेत गरेका छन्। मन्त्री परिषदका निर्णय तत्काल सार्वजनिक नगर्नु अपारदर्शितालाई प्रोत्साहन गर्ने कदम भएको सञ्चारविदहरू बताउँछन्।
बनाउँदाखेरि अब मन्त्रीले नै अब 7 दिन कुर्न पर्ने भनेपछि पहिला कुरो संविधानमा नभए पनि एउटा नजिर हुन्छ। पहिलेदेखि तत्काल सूचना प्रवाह गर्ने व्यवहार आइसकेपछि ठ्याक्क रोकिँदाखेरि नै असजिलो हुन्छ नै। यहाँ त संविधान मुलुकको आधारभूत कानुन मानिन्छ संविधानलाई, त्यसले यसरी दिँदाखेरि यो रद्दीको टोकरीमा राख्दै हुन्छ। यस्तो गर्ने हो भनेदेखि प्रियाम्बलमै राख्दा राख्दै यो प्रियाम्बलमा राखेको कुरो त सबै कालो कोट लाउने कानुनविदहरूले बुझ्या होलान्, यो भएन मलाई लाग्छ। अब यसले के देख्यो भने अधिनायकवादी हुँदै गयो सरकार भनेर विपक्षी दलका नेताहरूले भन्दै आएको बेलामा झन् चनाखो हुनुपर्ने, सतर्क हुनुपर्ने।
गत भदौ 1 गतेदेखि लागू गरिएको मुलुकी ऐन संविधानमा व्यवस्था भएअनुसार तयार पारिएको गोपनीयताको हक सम्बन्धमा तयार पारिएको विधेयकमा समेत सरकारले जनताको सूचना पाउने हक खोसेको थियो। यति मात्र होइन, उक्त विधेयकहरूमा सम्पूर्ण प्रेस जगत र स्वतन्त्र पत्रकारितालाई समेत असर पार्ने गरी कानून तर्जुमा गरिएको थियो। प्रेस जगत र सर्वसाधारणको चौतर्फी विरोधपछि सरकारले सूचनाको हकलाई कुण्ठित पार्ने खालका कानूनलाई सच्याएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।